Hi guys, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। के हो यसरी भ्लगमा बिचमा त्यो गर्ने, डिस्टर्ब गर्ने, लाज लाग्दैन तपाईँलाई?
कहाँ डिस्टर्ब गरिरहेको छु?
अँ, के हो? अनि यता हुनुहुन्छ मेरो भजा ठुलो, अनि दाइ चाहिँ यता उभिनु भयो। अनि यिनीहरू दुईजना चाहिँ कहाँ जाँदैछौ अरे तिमीहरू?
जाम पैदल यात्रा।
खैसमा खै
ढकल्नु न।
कपडा भिजाउनु खैसमा तिमीहरू आफै निकाल।
हिँड आइसक्रिम।
गाइस, हामीलाई चाहिँ सानो दाइले साउनको चुरा किनिदिनु ने अरे, त्यही भएर हामी जाँदैछौँ दाइको पछि पछि लगाएर सबैजना। आऊ छोडेन यहाँ, म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु, के तिमी यही कपडामा हरियो चुरा लाउन चाहन्छौ?
हरियो प्यालो हरियो।
यता यता आऊ। पहेँलो पो लाउने हौ? म त हरियोवाला मात्र लाउँछु। पहिला हामी त्यो स्कुल पढ्दाखेरि लाउँथ्यौँ कि गाई, जस हुन्छ नि स्कुल पढ्ने बेलामा चाहिँ हरियो पहेँलो रातोवाला चल्थ्यो कि हाम्रो उतातिर, उता घरतिर।
म त हरियो रातो प्यालो लाउँछु।
अनि अहिले चाहिँ म हरियो मात्र किन्छु। तिमी कुन किन्यौ?
म त सब
सब किन्यौ? कहाँ यहाँ माथिसम्म? ठिक छ। अनि हामी कट्टुसँग लाउँछौँ यही ड्रेसअपमा।
घरभरि।
लगाइ हामी पसल पुगेपछि भेटौँला है त। हामी चाहिँ फाइनल आइपुगिसक्यौँ चुरा पसलमा। कुन वाला किन्न चाहन्छ छोरी चुरा?
अलि राम्रो छ क्या
हो ल बेब।
ऊ कश्मीरी बेङ्गल पनि छ।
होइन चुरा
कहाँ छ बेबी?
ऊ हेर्नु त।
यो
हजुर कडा।
तर पहिला ल्याउनु ल्याइदिउँ भयो क्या यस्तो होला पहेँलो र त्यो होला।
ल के किनिदिन्छु नि,
छोडेर कस्तो होला यो त बिहे गरेकोले लाउनु नि छोडेन।
निकाल एक अन्त दुई भाइलाई एक भाउजूलाई उ गर न, त्यो भाउजूलाई हेर्नु नि त।
मारौँ कि त होला। आऊ चाहिँ
हो, हेर्नु न।
दुई पिसवाला रहेछ यो। भाउजूले लाउनुहुन्छ कि यो पनि राम्रो छ।
कति राम्रो छ।
हजुर भाइ, ऊ त्यो दुईवटा दिनु न तिमीलाई।
मार रङ हुन्छ कि आऊ चाहिँ आऊ
यो पनि कस्तो राम्रो छ फु।
ग्रिन चाहियो।
सादा त कि सधैँ मतलब आऊ त कि भने जो बेला जस्तै त कि सधैँ
यता नि राम्रो छ यो वाला।
जाङ आउरो जाङ कडा स्याउ भने झर्को।
सादा। अँ कडाली त कि नो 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 सादा लाउने, सादा लाउने।
सादा लाग्ने।
अँ मारौँ सादा।
हेर्नु त अङ्कल।
आऊ घाँटी के मार जाउली सादा अरू बेला घाट न
खै
कान्छा सादास गेला है।
सादा रहेछ।
जिन नि जिन कि त माबालाई जिन ल हो रङ सादा।
किन सादा लाउनु?
यहाँलाई कि चुरा भन्दा डोनट लाउँदैन काको।
डोनट कता लाग्यो डोनट?
जेनेवाला त हो।
जोन जेने होला।
लाले कि लाजा क्वेसन के बे?
अघि जेना डोनट लङ्गा नि सब चुरा गर्नु किटो खाला न किटो खाला न घाँटी किटो खाला न झासी चुरा
जाङ खाँदा चाहिँ कि आना नङ खासै नङ नमा बनाइदियोस् न।
चुरा के दिके काको अब रौ पऱ्यो।
कि त वाला जस्तो किन आउला छ नि।
रङ के रङ आउ स्याउ चाउन ngapsi आउ स्याउ के
अँ काको चुरा के ngam जसी।
आउँछ हुन्छ
मेहेन्दी लगाउने कि नै?
मेहेन्दी एउटा कला त छैन।
एउटालाई लिएर जाउँ न। तिमीलाई त लाउन दिनु
एउटा मेहेन्दी दिनुहोस् अनि एउटा यो लगेर जाउँ नि त।
भाउजूलाई भने पर्दैन, भाउजूलाई दिनुहुन्छ कि
हो, त्यो पनि ठिक छ, सल्लाह सिट्टा आउने हाम्रो
कान्छी कहिले आउनुहुन्छ?
यो वाला निकाल्नु न, साइज हुन्छ होला है। यो वाला यतैबाट निकाल्ने हो।
पहिला
गाइस, मैले चुरा लिएर छु। पोहोर साल आन्टीले किनिदिनु भएको थियो चुरा दाइले। अब मलाई के है, तिमीले कुन लैजाने?
खै। अनिस मामा नोबडी गर ए जहिले च्याङ सुन्नले टुडु टुडु आडे रङ के भए गोरो ngaछ त नि दाने टुडुन टुडुन।
यता हाम्रो अनिसले लास्ट भने। फाइनली गाइस, मैले यो छानिसकेँ। अब तिम्रो
वा तार बिजय नि।
जाऊ हेर तिमी छोडी। अब यिनको टर्न।
म
यिनले त डुनट मागिरहेछन्। होइन के किनिदिनुहुन्छ अरे के?
डोनट पनि किनिदिन्छु।
होइन कि त्यो भनेर होइन कि मतलब कुछ भी
त्यही लगाउँछु जस्तो हामीले यो ठुलो साइज।
सानो छ।
ए ठुलो साइजमा हेर त पुग्यो होइन? देऊ त बेबी, यो वाला, यो वाला एउटा निकालेर देऊ न।
दाइ लाउनु।
खै ल्याउ त बेबी। गाइस फाइनल्ली मैले पनि यो वाला लिने भएँ। अघिको चाहिँ मैले क्यान्सल गरेँ गाइस, यो वाला अलि राम्रो देखेँ जस्तो लाग्यो। यो चाहिँ हाम्रो छोडेन मायाले चुज गरेको होला।
अब म घरभरि बजाउँदै हिँड्छु।
ल।
क्युआर दिनुहोस् त भाइ।
यसलाई चाहिँ यो चुरा मन पऱ्यो गाइस, किनिदिनु पऱ्यो छोडेनलाई। हामीसँग यति धेरै पैसा छैन कि हामी छोडेनलाई यो किनिदिन सकौँ।
हेर्नुहोस् न, यो झन् कस्तो दामी सेपको छ फलको। अनि यो सब राम्रो।
सब राम्रो छ। के किन्न चाहन्छौ अरू?
तपाईँ बुढी हुनुभयो भने म यस्तो चुरा लिएर आउँछु।
ल।
यहाँनिर छैन।
यसले चाहिँ फाइनल्ली के खाँदैछौ? डुनोट। यिनीलाई चुरा चाहिएन रे गाइस, डुनोट चाहियो रे। आया, केही भन्नु छैन के म। सबको हातमा एक एकवटा डुनोट छ। अनि दाइले चाहिँ आयङ्स खाना चाहिँ खाँदै हुनुहुन्छ, यता हाम्रो अनिस। अनि गाइस मैले चाहिँ खाएन किनकि मलाई मन पर्दैन डुनोट। अनि अहिले हाम्रो
अटेल मान्छे छन् कि अटेल मान्छे छन्? मान्छे छन्
यहाँ चाहिँ फुटबल चलिरहेको बुढाहरूको।
Hello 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 hello.
hello hello, ल भरे युट्युबमा आउँछ है। रश्मि मगर हेर्नु है, तिमीहरू पनि देखिन्छ भुराहरू।
ल ल रश्मि
आउनु लौ।
अनि अब हामी चाहिँ भुराहरू यहाँ यताबाट त्यो इभिनिङ वाक जाने भनेको, इभिनिङ वाक जाने भनेर ल्याउनु भएन र जाऊँ भनेर भनिरहने क्या नि, त्यही हामी आएको। अनि यो बाटो चाहिँ गाइज हामी हजुर रश्मि मगर बाबु, रश्मि RASHMI।
के अरे? लक्ष्मीले लक्ष्मी।
अँ हो, भुराहरू आफू युट्युबमा देखिनु भनेको। अनि हामी चाहिँ यो बाटो चाहिँ मर्निङ वाक आउँछौँ गाइज बिहान। कति बजी आउँछौँ छोडेन? यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामीलाई जोइन गर्न आउनुहोला 4:30 बजे है त।
नआउनु होला, सापको डर छ।
अब भोलिदेखि हामी क्यान्सल हानौँला जस्तो छ यो बाटो आउनलाई, किनकि आज हाम्रो घरमा सर्प देखेको थिएँ होइन, अनि त्यही भएर अब यहाँ जङ्गल छ नि त। हजुर कस्तो?
कस्तो कस्तो बेग्लो
अँ अनि यस्तो रे के अघि नि तपाईँले थाहा नै नभए जस्तो छोडेनले अङ्कल हाम्रोमा सर्प आएको थियो नि रे।
होइन, सावधान हाम्रो घर छ।
अनि दाइले नै भगाउनु भएको थियो कि, हान्न लाग्नु भएको थियो, अनि त्यो भागिहाल्यो
अङ्कल आउनु
मैले भिडियो बनाउनु पर्ने यार, त्यो सर्प बेटार्नेको कस्तो ध्यान हुन्छ क्या।
होइन। अँ के हामी डरले म त भागिरहेको थिएँ, छततिर कुरिरहेको थिएँ गाइस। हाम्रोभन्दा पनि छतको किचनमा गएको कि गाइस, साइडमा एउटा त्यो छ नि त रुख, अनि त्यहाँबाट चढेर गएको। अनि त्यो हेर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ होइन अमोद? अमोदले नदेखेको भए हामीलाई सर्पले टोक्न सक्थ्यो गाइस।
मलाई फेरि कस्तो लागेको थियो भनौँ, त्यो एउटा कालो कालो पात लाग्यो, कालो पात भएको झटिहाल्छ भनेको त त्यो अलिकति सेतो सेतो छ भनौँ, अनि हेरेको त सर्प पो रहेछ।
हजुर हो र, हो र।
हजुर, त्यही भएर
अनि यहाँ चाहिँ मेरो भराको यो के हो बेबी हो?
यो बबल गम, ए बबल गम रे बबल।
हजुर
ल ल हामी करेन्ट चार्जर लिएर आउँछौँ।
यहाँनिर लिएर गयो
यता क्युआर चल्दैन होला नि त।
चल्छ पसल ठुलो। अनि यहाँ चाहिँ हाम्रो चुराहरू मेहेन्दीहरू छ। अनि यिनीहरू चाहिँ फेरि खाना पऱ्यो अरे पिरो चाउचाउ हामीले भर्खर खाएर आएको गाइस। छोडी अझै अगाएको छैनौ तिमी? ओहो तिम्रो पेटलाई मैले माने बेहेना माने। यहाँ चाहिँ मेरो शाखा सन्तानहरू हुनुहुन्छ। यहाँ चाहिँ फेरि टोलीहरूले पिरो चाउचाउ किन्दै हुनुहुन्छ। जति खाए पनि नअगाउने भनेकै मेरो भदैनी हुन् एक मात्र, जसलाई हेर्न सक्नुहुन्छ कसरी खाँदैछन्। ऐ छोडेन, ऐ छोडेन, तिम्रो बेइज्जत हानिरहेको छु मैले।
हे सर्प, मैले खासमा भित्रै मार्ने भनेको भित्र यस्तोमा लाग्ने थिएन र मैले नहानेको।
हेर्नुहोस् गाइज, अब चाहिँ
मैले त रुखमा गएपछि त मैले एक फुरै ढाने नि फेरि, तर त्यो लट एक फुरै ल्याठा लागेर तर फसेको पनि त्यो बाजीले हान्दै त हान्नु भएन।
तपाईँ हान्दा हान्दै अब त्यहाँले मार्नुहुन्न रे के।
कति बेर त्यहाँ नाचिरहेको थियो, म भइरहेको म त्यसलाई भत्तै पार्छ।
हाम्रो दुई सेफहरू पकाउँदै हुनुहुन्छ पिरो चाउचाउ अनि अन्डा। अनि यसले सुनाइरहेको छन् गाइस। यहाँ चाहिँ फेरि किनिदिने पनि आफै, पकाउने पनि आफै। कस्तो लागिरहेको छ नि तपाईँलाई? अनि आफै किनिदिएर आफै पकाएर खुवाउनु पर्दा यो सामान्य कुरा हो भन्नुहोस्।
मलाई एकदम खुसी लागेको छ। यो विषय सामान्य हो, यस्ता किसिमका
सामान्य कुरा भए छलफल नगरौँ होला। यसले चाहिँ छुनछुन
यस्ता नाथे
चाउचाउ कसले पकाउनु सक्दैन
नाथे कसले पकाउन सक्दैन र।
भन्दै। अनि गाइस म तपाईँहरूलाई देखाउँछु कि सर्प आज हाम्रो घरमा कहाँबाट आयो भनेर।
नजानु, फेरि आउला।
आयो भने छोडेन भित्र छिन् भन्छु।
गाइज, यहाँबाट चढेको के यो, यहाँबाट चढेर माथिबाट टपमा गएको होइन। अनि अहिले चाहिँ हामीले यो पुरै यसको त्यो हाँगाहरू सबै काटिदिइसक्यौँ। अनि पछि यहाँबाट हुँदै भाग्दै उताबाट गयो नि दाइ।
मकैको झ्याङ उतै पारि कुनाबाट गएको।
उताबाट उतापट्टि पुरै खाली ठाउँ छ क्या, अनि त्यही भएर चाहिँ जङ्गलहरू भएर होला आएको। यति ठुलो थियो कि कुरा नगरौँ, लामो चाहिँ थियो होला।
मभन्दा लामो थियो होला।
लास्ट स्टेजमा मारौँ।
त्यो मच्छर मार्ने त्यस्तो गरेर मार्नु।
मच्छर हो नि त। छ माथि।
लिएर आउनु मार्छ।
जानुहोस् न, लिएर आउनुहोस्। के भएर आयो भन्नुहोस् त?
के भयो?
हजुर।
चुरा लाउनु त।
हजुर।
राम्रो हुन्छ।
हजुर।
राम्रो देखिन्छ।
ए हो र?
कस्तो राम्रो हुन्छ।
ए ल ल, म चुरा लाउने। मेरो हजुरले भन्नुभएको चुरा लाउनुहोस्, कस्तो राम्रो देखिन्छ अरे। ल म लाउँछु हस्। अनि हाम्रो चाहिँ चाउचाउ पाकिसक्यो गाइस फाइनली। अनि दाइ यता खाना सुरु गरिसक्नु भयो। हजुर।
कस्तो हुनुहुन्छ?
एकैछिन है, म देखाउँछु तपाईँलाई। ऊ त्यो बोतल ल्याउनुहोस् न, म अड्डाउँछु यसलाई। ऊ त्यो पानीवाला बोतल ल्याउनुहोस्।
पानीवाला?
चुरा। हजुर। ए हेर्नुहोस्, आउनुहोस् आयो।
ठिक्क पाकिसकेको छ।
मैले यसको यो करेन्ट म त्यो औषधिको भनेको थियो त, पहिला बनाउनु यस्तो बनाउने भनेदेखि मलाई खाना थाहा थिएन।
आउनुहोस् न।
तर यसको टेस्ट चाहिँ मलाई याद छ है काका।
ल्याउनुहोस् ल, कस्तो देख्यो भन्नुहोस् ल। राम्रो देख्यो?
रुपियाँ गर्छु। 1, 2, 4, 5,
मार मुन्की के थियो? सुसुकी डार्क यता गास्।
7, 8,
कौन सा चाहिँ मम्मीलाई खुवाएर आउनु।
10।
मम्मीलाई खुवाएर।
11 अनि 11 त कहाँबाट 12?
यो 12।
मम्मीलाई दिने।
अँ, त्यो मम्मीलाई एक बाइट खुवाउनु आउनु।
कहाँबाट 11? कहाँबाट 11 भन्नु?
12 राख क्या। ऊ हात पोल।
Hello guys.
हाम्रो अन्डा सप्लाई हल्का ढिलो छ काका।
नगर्नुहोस् फेरि।
आइन्स खै निकाल्दै मै खोलिदिन्छु।
यसको टेस्ट चाहिँ मलाई याद छ। सबले माग्दिन है।
आज छिनछिन चुरा बचाउँदै खाँदैछौँ सबको अन्डा। अघि हामीले कतिवटा खान्थ्यौँ? 20 होला, 12वटा खायौँ गाइस, तर हामी फेरि खाँदैछौँ।
बेलाएर खानुहोस्।
त्यो किन चाहिँ किन तपाईँको गेम चलेको?
तैँले कस्तो काली देखेको छु।
म पनि कम्ती गोरी देखेको छु।
अझ दिलो।
अँ। हजुरको कता राख्नु?
मम्मीको ऊ पारि।
अन्डाले के होइन?
हामी पहिला नगराउनु सानो।
एउटा खाइदिएँ यो मेरो।
एउटा मात्र राख्यो भने त सुप त कसरी यत्रो पिरो भयो त?
पहिल्यै राखेको थियो अङ्कल दुइटा मैले।
त्यत्रो कलर देख्नु भएको थिएन र? मैले भनेको थिएँ, सेतो त छैन, कसरी तपाईँले आफै मिलाएर खानु त भने।
तिनवटा सस मात्र राखेर हुन्थ्यो कि अघि त।
होइन, त्यो सस राखेँ अनि पछि तपाईँले ग्यास अफ गर्नुभएको थियो नि, त्यसपछि थोरै पानी राखेर दुईवटा नुन थपेँ।
तपाईँ यता आएपछि
त्यही त भन्छु, किन यस्तो पिरो भएको छ?
देखि मारौँ खाने बेला त खेप त सोकुदाको खान्छ।
नुन मार 20 रुपियाँको त मार। अँ।
तारलाई छोड्नु खाना म्याम।
अन्डा चाहिँ बाबाले पोलियो टाइप। बडा कमजोर लेग पिस है।
गाइस, हामीले यति स्लो मोसनमा खानुको कारण के हो भने चाहिँ हामीले अगाडि खाइसकेको होइन भने हामीले पिरो चाउचाउ देख्यौँ भने झम्टिन्छ। बाघले बरु आफू सिकार अनि छिटो कम स्लो मोसनमा झम्टिन्छ होला, त्योभन्दा फास्ट।
हामी बाघले त स्लो मोसनमै गर्छ नि त।
छोडेर दिन्छु जग्गाले।
सातो ngakheri ल ngaphuri ka ngaphuri ka nga ज्याउ लागि गेल हुँदै आछिम ठिक छ त। विज्ञान छ नेपाली।
सामाजिक छन् स्वास्थ्य।
अब चपस्टिक ल्याइदिनु न मलाई। छैन क्या अनिस ए
मामा खान सक्नुहुन्न।
हेर अनिस, तिम्रो बेइज्जत गरेर राख्नु। छिनछिन चुरा बजाउँदै।
राम्री दिदी, राम्री फुपू।
Thank you baby. अलि यता आएर भन्नु न एकचोटि, कस्तो सुन्न मन लाग्यो। यता बिचबाट आउनुहोस्, उताबाट घुमेर, परबाट घुमेर। ल भन्नुहोस्, के भयो अरे?
के भयो?
अघि उता के भन्नु?
दिदी राम्री अनि फुपू राम्री।
Thank you baby.
यहाँ बस्नुहोस्, अन्डा खानुहोस्
फुपू अलिकति खान्छु म।
ल अन्डासँग कि बिना अन्डा?
अनि मोबाइल हेर्नुहोस् उसँग। म एकछिनमा आउँछु है, मलाई एकछिन बस पार्क जाने काम छ
अन्डा कि बिना अन्डा?
हजुर।
है।
अन्डा कि बिना अन्डा के?
ल, एकछिनमा आउँछु म। ओके।
अब यो खाएर म पढ्दैन होला।
अँ के ध्यान कि ध्यान हानिदिन्छु गाइस, नपढ्ने हो भने त। यत्रो खाएर पनि दुईवटा इक्जाम छ भोलि यिनको।
अब यो पैसामा चाहिँ खससँग पछि ढाडे मानु माला हेतो nga hai nga phine हो मामे सन्डु हो गाई तसर nga कै गाई फिरिम।
तसर चाउचाउ तब चाउचाउ तसर पिटाइ बराबर ब्यालेन्स हुनु परेन।
पिटे।
डेन्जर पिरो भयो गाइस।
रसु नङ गाई चाउचाउ माजुला हो।
अँ मै दामी तर सानो छु।
टमाटर के हो।
अब चाहिँ साउन महिनामा चाहिँ गाइस, अरे साउन महिनामा त हाम्रो सबिना फुपू आउनुहुन्छ, हामी होटेल जान्छौँ, त्यतिखेर पनि खानुहुन्न? सिरियस?
एकदम ड्याम सिरियस ब्रो।
केही खानुहुन्न?
के खान्न क्या? लस्सी खान्छु, जुस खान्छु। गाइस मैले चाहिँ साउनमा के खान रहेछु नि? साउनमा म
भात खानुहुन्न, केही खानुहुन्न, भोकै हो,
लसुन प्याज मर्च लसुन प्याज अनि मैदाले बनाएको चिज खाँदैन गाइस।
त्यही भएर खानु भइरहेको असारमा।
त्यही भएर भाउजूले साउन अगाडि आउनु अगाडि नै भाउजूले एक पेटी चाउचाउ ल्याएर हामीलाई टन्न खुवाइसक्नु भएको छ। अब एक महिनालाई मलाई पुग्यो। यति स्लो मोसनमा त हामी फर्स्ट टाइम खाइरहेको हामीलाई नि झन्।
रसु कोही अन्डा खोजे कोही मासु
अच्छा
काछिया पिक्री खुसो।
गाइस अरू खानेकुरा हेर्दा त पेट भरेपछि कस्तो मत मत लाग्छ, चाउचाउ त झन् खाउ खाउ भइरहेको।
कसले बनायो के चाउचाउ?
जसले पनि बनायो त्यसलाई सल्युट छ,
माया छ मनैबाट, त्यही माया भन। जसले चाहिँ हाम्रो स्वास्थ्य अनि हाम्रो पैसा दुइटै खाइरह, तर
तर हामीलाई बाल छैन।
हामी उसलाई खानालाई आतुर छौँ एकदमै। अनि गाइस पोहोर साल चाहिँ मेरो मम्मीको बहिनी मेरो आन्टीले किनिदिनु भएको थियो। अनि यहाँ भाउजूले पनि किनिदिन्छ भन्नुभएको थियो, तर आन्टीले चाहिँ बोलाएर किनिदिनु भएको थियो। अनि डबल डबल के किन्नु भनेर किनेको थिएनौँ। अनि त्यसो अनि योचोटि चाहिँ दाइले फेरि आज आऊ, आज तिमीहरूलाई चाउचुरा किनिदिन्छु भनेर हामी भाउजू म ठुलो भाउजू म अब बेबीलाई चाहिँ किनिदिनु भयो। सेम सेम सबैजनाको।
म चाहिँ किन्थेन गाइस, तर अङ्कलले सबैले किन नि त भन्नुभयो,
अहिले चाहिँ के भनेर डुनट खान्छ रे गाइस, मलाई चुरा किनिदिनु पऱ्यो। ए यति क्रेजी छिन् नि खानेमा चाहिँ लास्टै। मलाई चुरा चाहिएन, डुनट चाहिएन। अनि आफ्नो अङ्कलले डुनट पनि किनिदिन्छु क्या म तिमीलाई, चुरा पनि किन्न मन भयो। अनि
त्यो भएर किनेँ गाइस, नत्र त यो अब यस्तै फाल्तु जान्छ।
आउँछ होला नि।
अब कहिले
मसँग त यति धेरै, मसँग कम्तीमा पनि गाइस
यहाँसँग के छैन त्यो सोध्नु,
18-19वटा त्यो छ सेट चुरा छ मसँग, कहिले कहिलेदेखिको छ क्या मार।
अनि भन्नुहुन्छ मसँग केही छैन।
अनि छ धेरैवटा। अनि मेरो चाहिँ बानी के छ भने जहिले पनि ओभर साइजको किन्ने कि, जस्तो ठुलोवाला किन्छु चुरा अनि सुट्टै एकैचोटिमा यसरी निकाल्न मिलोस् क्या, यसरी हेर्नु नै म तपाईँहरूलाई देखाउँछु, यसरी निकाल्न मिलोस्। अनि यस्तोवाला साइजको छ। अनि मेरो हात बढ्दैन हेर्नु, अनि हात नबढ्ने भएपछि त
के या छुरन उ सियोली ज्यानङ के मुरुग्यो nga चाहिँ के चुराले लिटिङ पिटिङ के
हामी फेरि लिटिङ पिटिङले मार्नु
अनि गाइस अब हात चुरा लाउने जस्तो हात ल्याउनु पऱ्यो नि,
राम्रो त खाएर त्यो बनाउँछ।
भनेको मतलब हात त छ कि, तर यो हड्डी के
रासिन गाई काङमा सुनेछ।
ठिक छ।
यत्रो हड्डी छ।
आलु चाहिँ काङ्गी सुक्यो के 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 अनि खेल खेल्ने बेला म त यो किन देखेन भने त अघि टन्न थियो नि त, त्यही भएर देखेको थिएँ। अहिले प्लेटको मुनि मुनि पुग्यो, त्यही भएर देखेँ छैन। ओके बेबी, यो खाइसकौँ।
नाच्नुहुन्छ ल्याम ल्याम ता जस्तो चाउचाउ।
अब त के बाक्लो त है, 20 काटेको पातलो त।
30 रुपियाँ बढी त यो पानपतको।
अनि गाइस, धेरै दिन भयो पेटमा एकदमै गडबडी चल रहा।
तर खानु।
अन जन्ममे।
मम्मीहरू।
अस्ति न कहिलेदेखि यो मेरो पेट खराब हुन भनेपछि यो शनिबारदेखि।
बुलडोगमा।
शनिबार चटपटे बनाएर खायौँ, आइतबार चाउमिन र लस्सी,
मासु।
अनि सोमबार मासु, अनि
मासु। होइन, आइतबार।
अनि आइतबार चाउमिन र लस्सी खायौँ, मासु खायौँ। अनि सोमबार के खायौँ? सोमबार हिजो थियो नि, सोमबार चटपटे र चाउचाउ खायौँ।
चटपटे।
चटपटे खायौँ।
चटपटे खायौँ होइन गाइज, अनि फेरि यसलाई भोक लागेर अनि हामीले भाउजूले चाउचाउ एक पेटी ल्याइदिनु भएको थियो क्या हामीलाई। त्यस्तो धेरै खाँदैन हामी बाहिरको त्योहरू चाउचाउहरू लिँदैनौँ क्या, त्यही 10-15 दिनमा ल्याउँछौँ अरू बेला पनि, किनकि हाम्रो घरमै भाउजूले भेराइटी पकाउनुहुन्छ खाजाको। के के पकाइदिनुहुन्छ अरे? समोसा, परोठा, आलु चिप्स, पकौडा, रोटी, तरकारी डेली भाउजूले दिउँसो खाजा पकाउनुहुन्छ।
समोसा, परोठा, पकौडा,
अनि त्यही भएर हामीले गेडागुडीको अनि हामी त्यो खाइरहन्छौँ कि के अरे अरू के भनेपछि छोला अनि अर्को के चना, चना अन्डा।
छोला।
त्यही भएर हामीलाई जरुरतै थिएन गाइस बाहिरको खाने। अन्त योचोटि चाहिँ भाउजूले एकैचोटि ल्याउँ न भनेर ल्याइदिनु भएको थियो पुरी तरकारी
सायद यही हप्ता मात्र होला गाइस हामीलाई यति धेरै पिरो चाउचाउ, जङ्क फुड के के खाएको।
होइन भने हामी चाहिँ एकदमै
एकदमै हेल्दी फुड खान्छौँ अनि मोटाउँछौँ।
टन्न खान्छ मान्छे, मिठो मिठो पकाउनुहुन्छ भाउजूले, सेफ हुनुहुन्छ, मिठो पकाउनु नि त्यसो चाहिँ।
दिन आउँछ।
भोलि यसको रियाक्सन।
भोलि चाहिँ एक्सनभन्दा धेरै रियाक्सन आउनेछ गाइस।
स्टे ट्युन हो क्या। अनि गाइस हाम्रो घरको आँप पनि देखाउँछु है म तपाईँहरूलाई, रोक्नुहोस्। हाम्रो घरको अर्ग्यानिक आँप हो गाइज, यो सबै सकिन थालिसक्यो गाइज होइन। योचोटि मैले अस्ति त्यो टिपेकोवाला आँप टिपेकोवाला भ्लग चाहिँ बनाएन कि, किनकि हामी थोरैजना गएको थियौँ अनि त्यहाँ पुरै आँप टिप्नै हामीलाई अलिकति हतार हतार थियो क्या, त्यही भएर बनाएन। 1.5 क्विन्टल जति गाइज, 150 केजी जति 6 बोरा भएको क्या, सरी गाइज, हाम्रो आँप। अनि घरतिर पठायौँ काठमाडौँ, अनि यहाँ भएको हाम्रो आफन्तीहरूलाई सबलाई दिँदा दिँदा यो चाहिँ बाँकी रहेको छ। अघि म हजुरहरूलाई देखाएको थिएँ नि।
अनि यो खाइ खाइ वाक्क दिक्क। योपालि चाहिँ आँप होइन, उता ठ्याक्क जाने बाटोनिर आँप छ, अनि पहिला चाहिँ वाउ भन्ने हुन्थ्यो, अहिले त खाइ खाइ वाक्क भइसक्यो।
आफ्नै घरको आँप खाइ खाइ
त्यही नै खान्छौँ गाइज।
डेली जुस बनाएर पनि खाएकै छ, लस्सी बनाएर।
जुस ओल्ड एजमा राम्रो।
खाँदा खाँदा यिनीहरू त अनि जुस पनि नखाने।
बरु जुसभन्दा यस्तै मिठो छ गाइज।
हो, सुरुको दिन त जुस मिठो लाग्थ्यो नि त, धेरै भएर।
लास्टै पछि त धेरै धेरै भएर वाक्क दिक्क भइदियो।
नौ त्यो बुझि त थोरो ताक अरू
अन्त त्यही त मोटाउँछु म, त्यसै त मोटाउनु होला।
इतो बेला के रस जिनके ngasu लिदिम कतङ से मासु।
खासमा म यहाँ खान्न भनेको थिएँ क्या। तर
आछिन
खानुपर्छ। ल गाइज, आजलाई यति नै। धेरै धेरै धन्यवाद हाम्रो दाईलाई भन्ने के त्यो चुरा किनिदिनु भएकोमा अनि मिठो मिठो तरकारी।
मेरो चाहिँ अङ्कललाई, मेरो काकुलाई चाहिँ एकदमै।
हुन त आफ्नो मान्छेलाई खासै धन्यवाद दिन जरुरी छैन, तर पनि यसो हामीले भनिदिएको के, फेरि मक्ख नहुनुहोस् त्यहाँ भनेर। र गाइज अब हामी फेरि पढ्न पर्ने हुन्छ, यिनको इक्जाम आउँदैछ छ भोलि।
होइन, चलिरहेछ गाइस, आज दुईटा गरिसक्यो।
दुईवटा दुईवटा अब दुईवटा छ भोलि। त्यही हो गाइज, धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। हामी अर्को भिडियोमा भेटौँला है त, बाई बाई।
बाई।